लिम्बू अरे?
सनी लिम्बू।
सनी लिम्बू।
हजुर।
हस्, धन्यवाद। तपाईँ मेरो भ्लगमा फर्स्ट टाइम आइदिनु भयो, धन्यवाद।
हस्।
अनि तपाईँको भन्न मिल्छ भने भनिदिनु। हस्, thank you so much. तपाईँको?
मेरो गीता गौतम।
गीता गौतम है। हाम्रो यो इटहरीको भाटभटेनी नेपालकै ठुलोमा पर्छ होला है, भाटभटेनी होइन त। र यस्तै छ गाइज है, एकछिन भाइले सपिङ गर्छ कि म उसको पछाडि पछाडि जाने, अल्छी लागिरहेछ मलाई। ठ्याक्क हामी बाहिर निस्किसक्यौँ सपिङ गरेर, र सपिङ हामीले धेरै गरेनौँ, थोरै गऱ्यौँ होइन। नास्ता पसलमा त छिरिएको थियो होइन, तर खाजा के खाइरहेको थियौँ भनेर देखाउन बिर्सेँ।
यहाँ सीता नुहाउनको लागि पोखरी हो।
है?
हजुर।
त्यो जमानाको है?
त्यो जमानाको, अहिले हल्का यो प्लास्टर गरेर जस्तो गरेको, पहिला त केही पनि थिएन।
मलेसिया। सो गाइस, सिङ्गापुर नजिक एउटा कन्ट्री छ कि मलेसिया, खोला पारी र वारी, त्यहाँ भेट भएको थियो लास्ट टाइम हाम्रो। र आज भेट्न पाएँ अङ्कललाई, नाइस टु मिट you. भेटौँ ल अब एकछिनमा, गफ सफ गरौँ ल। सो गाइस, यति नै कोसीमा छु, सप्तकोशी अगाडि। सो गाइस, अहिले बजिरहेछ 3:40 र म छु इटहरीमा गाइस। र आजको भ्लग यति भन्दै स्टार्ट गरौँ भने, यो भ्लग चाहिँ आज कस्तो हुन्छ भन्दाखेरि आजको दुईटा भाग हो। पार्ट 1 सकिसक्यो, अब पार्ट 2 स्टार्ट हुन्छ। पार्ट 2मा चाहिँ हाम्रो भाइ सुशान्त भाइलाई कसैले देखेको छैन होला होइन अहिले। र अबको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि गाइस होइन, यहाँबाट हामी कुन ठाउँ जान्छौँ अरे? सालबन्दी भनेको हाम्रो भुवन अङ्कल, भुवन अङ्कलको छोरा चाहिँ उहाँ होइन। तिम्रो नाम भन्नु न।
सुशान्त साई।
सुशान्त साई। हामीहरू चाहिँ भेट भएको थियो मलेसियामा होइन त? मलेसियामा भेट भएको थियो लङ टाइम। मलाई त झलक झलक मात्रै याद।
2012मा त, 2022 भनेको 10 वर्ष भयो।
10 वर्ष भयो। सो गाइस, 10 वर्ष भइसक्यो। After long time I met him है। सो अब के हुन्छ भन्दाखेरि यहाँबाट हामी सालबन्दी होइन, सालबन्दी जान्छौँ गाइस, भुवन अङ्कलको घरसम्म। अनि आजको भ्लग चाहिँ यहाँबाट सालबन्दी अनि भुवन अङ्कलसम्म भेटुन्जेलसम्म के के भेटिन्छ होइन, त्यो देखाउँदै जान्छु गाइस। र यति भन्दै आजको यो भ्लग स्टार्ट गरौँ र भिडियोलाई प्लिज लाइक गरिदिनु र जसले जसले सब्सक्राइब गर्दैन सब्सक्राइब गरिदिनु, किन भन्दाखेरि आउनेवाला दिनमा यस्तो यस्तो भिडियोहरू लिएर आइराख्नेछु गाइस। सो यति भन्दै आजको भ्लग स्टार्ट गरौँ र भेटौँ एकछिनमा गाइस। सो सी you. अनि यहाँ हाम्रो भाइहरू पनि छ, भाइहरूको नाम भन्नु। कुन्दन दाहाल, तिम्रो? अर्पण अधिकारी गाइस। हामी सँगै जाने हो नि त अब। सो गाइस, हामी चाहिँ अब यात्रामा सँगै हुन्छौँ। अब यात्रा हाम्रो गाउँतिरको हुन्छ। तर यति भन्दै अहिले समाप्त गरौँ र भेटौँ ल अगाडि। सी you guys. यहाँबाट हामी जाँदैछौँ भाटभटेनी होइन त?
भाटभटेनी इटहरीको।
भाटभटेनी इटहरी भनेको उता हाम्रो पश्चिम लाइन हो नि त?
पश्चिम लाइन, पश्चिम लाइन।
त्यहाँ जान्छौँ, त्यहाँको कथा हल्का देखिन्छ। अनि त्यसपछि कथा चाहिँ के हुन्छ भन्दाखेरि झुम्कामा हामी हल्का खाजा खाइन्छ गाइस होइन। अनि त्यसपछि एकैचोटि हामी सालबन्दी अङ्कलको घर जान्छौँ र यस्तै छ गाइस। अब हेर्दै जाउँ हाम्रो बाटोको भ्यूहरू हल्का फुल्का। सबै यति ट्रेनरहरू साथीहरू हो।
हलगडा।
हलगडा। इटहरी भन्दा पनि उता घुम्ने ठाउँहरू छैन?
छ नि दाइ, कोसी छ।
भाटभटेनी गाइस, हामी आइपुग्न आँटेका छौँ गाइस, र यहीँ अगाडि छ, देख्न सकिन्छ। र यहाँ चाहिँ अब कस्तो छ पार्किङ सार्किङ मलाई केही थाहा छैन।
यहाँ पनि छ पार्किङ, उता मुनि पनि छ पार्किङ, यहाँ छ, मुनि छ। यही गर्ने, यही गर्ने, यही गर्ने।
त्यहाँ गर्दा पनि हुन्छ। तिम्रो मायाले र गाइस, यस्तै छ है हाम्रो भाटभटेनी। र म चाहिँ खास भन्दाखेरि हाम्रो यो इटहरीको भाटभटेनी फर्स्ट टाइम आएको गाइस म। अब आउनु त मन थियो मलाई होइन पहिला पनि, तर भ्याएकै थिइनँ। किन भन्दाखेरि मलाई भाटभटेनी छिरेर महँगो महँगो सामानहरू किन्न मन लाग्दैन खास भन्दाखेरि, कसम हो।
छोइन सकिन्छ यहाँ नि।
हँ?
छोइन सकिन्छ क्या?
अनि त्यही भएर त म आउँदिनँ नि, किन भन्दाखेरि म मिडल क्लास फ्यामिली हो गाइस होइन, त्यही भएर। अब भोलि पर्सि टन्न 2-4 करोड कमाएपछि अनि आउँछु म गाइस। र गाइस, यो चाहिँ हाम्रो फ्रन्ट भ्यू हो गाइस। फर्स्ट फ्लोर हो यो, ग्राउन्ड फ्लोर तल अन्डरग्राउन्ड पार्किङहरू के के छ सिस्टम? अन्डरग्राउन्ड छ है। दाजु, भिडियो खिच्दा त केही हुँदैन नि है?
भिडियो फोटो खिच्नु भिडियो।
हुँदैन? दिँदै गर गाइस, यो चाहिँ हाम्रो भाटभटेनीको फर्स्ट फ्लोर हो यो। यसमा हाम्रो आइटमहरू भनेको सब खाने पिउने लाउने डल्ने होइन, सबै थोक पाउँछ होइन त? हो नि है। अब माथि पनि छ है हाम्रो। सो गाइस, यहाँ के के छ होइन, के के चाहिन्छ प्लिज आएर लिएर जानु सबैले। म देखाउँदै जान्छु अब हाम्रो सपिङ कति बेलासम्म हुन्छ होइन।
जति सक्छु देखाउँछु गाइज होइन। अब म पनि फर्स्ट टाइम हो भाटभटेनी खास भन्दाखेरि, र ठुलो छ गाइज खास भन्दाखेरि, नेपालकै लगभग ठुलो भन्दा पनि हुन्छ भाटभटेनी। हो है, मलाई चाहिँ त्यस्तै लाग्यो। काठमाडौँमा अब त्यस्तो एरिया चाहिँ देखिनँ मैले। र हाम्रो भाइले यहाँ लिँदैछ सामानहरू गाइस। दिदी, हाम्रो यो इटहरीको भाटभटेनी नेपालकै ठुलोमा पर्छ होला है खास भन्दाखेरि, होइन त? र हाम्रो दिदीहरू पनि हुनुहुन्छ, दिदीहरूको नाम भन्न मिल्छ भने भन्दिनु, भन्न मिल्दैन भने नभन्दा पनि हुन्छ होइन। र यस्तै छ गाइज है, एकछिन भाइले सपिङ गर्छ कि म उसको पछाडि पछाडि जाने, अल्छी लागिरहेछ मलाई।
तपाईँको युट्युबको नाम के हो?
मेरो वेयर is Suraj.
Where is?
Suraj.
Subscribe गरिदिन्छु नि।
हुन्छ, गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ।
होइन, गर्नुपर्छ नि। म त प्रायः यस्तो भ्लगहरू हेरिरहन्छु क्या, सबैको भ्लगहरू।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सनी लिम्बू।
के लिम्बू अरे?
सनी लिम्बू।
सनी लिम्बू।
हजुर।
हस्, धन्यवाद। तपाईँ मेरो भ्लगमा फर्स्ट टाइम आइदिनु भयो, धन्यवाद।
हस्।
अनि तपाईँको भन्न मिल्छ भने भनिदिनु। हस्, thank you so much. तपाईँको?
मेरो गीता गौतम।
गीता गौतम है। तपाईँहरू यहाँ जब होइन त तपाईँहरूको? र कुरा चाहिँ के हुन्छ गाइज, अब यहाँबाट निस्केपछि भन्यो यहाँ सालबन्दी भन्ने ठाउँ जान्छु होइन, भाइको गाउँ छ। अब भाइ पनि धेरै पछि आएको छ, अनि अङ्कललाई पनि भेट्नु छ त्यहाँ गएर। हाम्रो भुवन शाही अङ्कललाई कसले कसले चिन्छ थाहा छैन, हाम्रो एकचोटि भेट भएको थियो मलेसियामा गाइस। अनि त्यस्तै छ हाम्रो यो काउन्टरहरू सब क्यास काउन्टरहरू गाइस यहाँ छ, यहाँ देख्न सकिन्छ गाइस। मेरो माथि पनि पछाडि पनि सिसिटिभी छ, अगाडि पनि सिसिटिभी छ। यहाँ कसैले गोजी सोजीमा सामान नहाल्नु, नत्र फेरि सिसिटिभीले समात्छ गाइस। र यहाँ दसैँ special offer, get 5% discount on all products. Bhatbhateni red label लिनुपर्छ जस्तो छ। गफ हानेको नि। र यस्तै छ गाइस, अब बाहिर हाम्रो हल्का हिसाब किताब गर्नु छ होइन, त्यसपछि भेटौँला गाइस। दाइ, हाम्रो यहाँ भाटभटेनीमा कति फ्लोर छ दाइ? दाइ, कति फ्लोर छ हाम्रो भाटभटेनीमा? चार फ्लोर छ। सिक्स, छवटा फ्लोर छ टोटल? पाँचवटा? ग्राउन्डसम्म छवटा। माथि अरू अरू डिपार्टमेन्टहरू होला होइन?
भाँडा भाँडाको छ, दोस्रोमा रेडिमेड, तेस्रोमा फ्रिजहरू, टिभीहरू, चौथोमा फर्निचर।
हस् दाइ, धन्यवाद है दाइ। र गाइस, कसैलाई बस्नु छ भने, आराम गर्नु छ भने यहाँ छ कुर्सीहरू। अनि यहाँ कसैलाई माथि जानु छ भने यहाँ जान सकिन्छ गाइस। अब सबै त आएकै होला इटहरीको, म चाहिँ फर्स्ट टाइम आएर भनिदिएको सबैलाई गाइस होइन।
हाम्रो कति हो?
हाम्रो G34। Bye bye. So guys, ठ्याक्क हामी बाहिर निस्किसक्यौँ सपिङ गरेर, र सपिङ हामीले धेरै गरेनौँ, थोरै गऱ्यौँ होइन। के के गऱ्यौँ हामीले? ओन्ली 900 गाइस। र तपाईँहरूलाई अझै अझै हजार हजार दुई चारवटा बोकेर आएर सपिङ गर्न पनि सक्नुहुन्छ गाइस, किनभने भाटभटेनी त्यसको लागि खोले, पैसा जति सक्नुहुन्छ खर्च गर्नु आनन्दले आएर। एटिएम पनि छ यहीँ अगाडि गाइस, पैसा पुगेन भने एटिएमबाट निकाल्न पनि मिल्छ गाइस। र यस्तै छ, अब एक दुईवटा सिनेमेटिक सर्टहरू होइन हाम्रो भाटभटेनीको, अनि त्यसपछि भेटौँला guys. So see you guys. Guys, भाटभटेनीको cinematic सर्टहरू कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु, र राम्रो लाग्यो भने प्लिज लाइक पनि छोडिदिनु गाइस। र अब चाहिँ हामी यहाँबाट ठ्याक्क झुम्का जाँदैछौँ गाइस, र झुम्का गएर चाहिँ खाजा खान्छौँ हल्का फुल्का, अनि त्यसपछि अब त्यही हो बाटोको भ्यू हेर्दै जाऊँ guys. So see you guys, एकैचोटि झुम्कामा भेटौँ ल गाइस। सो गाइस, अहिले चाहिँ हामी छौँ झुम्का बजारमा, र अब हामी कहाँ अगाडि गएर राइट लाग्छौँ होइन त। यता खाजासाजा खाएर गाइस, अब चाहिँ हामी राइट, अब त्यही खाजा खाने त्यहाँ गएर बसौँ न, अब के खाइन्छ त्यो पनि हेर्न पाइन्छ गाइज हामीले।
म आइपुगेर दुईचोटि फोन गरेँ तपाईँलाई।
हो, बाइकमा चाहिँ थाहा भएन कि।
सो गाइज, हाम्रो भाइलाई कसले कसले चिन्यो प्लिज कमेन्टमा भनिदिनु। अघि भ्लगको स्टार्टिङमै छ ऊ।
ल त भित्र।
र गाइज, हामी चाहिँ हाम्रो खाजा खाने पसलमा छौँ। खाजा खाने पसल कहाँ हो भन्दाखेरि हाम्रो सञ्जय होटल गाइज, लुम्का सुनसरी। हुन्छ हुन्छ। कुरा चाहिँ के भयो भन्दाखेरि हामी हाम्रो नास्ता पसलमा त छिरिएको थियो होइन, तर खाजा के खाइरहेको थियौँ भनेर देखाउनु बिर्सेर। खाजा चाहिँ हाम्रो चाट होइन, तिनवटा चाट अनि तिनवटा दुध चिया गाइस। र त्यही हो, अब खाएपछि बाहिर भेटौँ एकचोटि। See you guys. हामीले खाजा चाट पनि खायौँ, चिया पनि खायौँ। दाइले दिएकोमा धन्यवाद दाइलाई है। र यहाँ के के छ मलाई थाहा छैन गाइज होइन, यहाँ धेरै छ सामानहरू। र हामी चाहिँ अब यहाँबाट खाएर अब सिधै हाम्रो सालबन्दी भन्ने ठाउँ जान्छौँ गाइज। र हामी तिनजना जान्छौँ। ट्राफिक नियम उल्लङ्घन गरिरहेको छौँ गाइज, त्यसको लागि सरी। सो गाइज, अब चाहिँ हामी यहाँबाट ठ्याक्क अब भाइको घर जानेछौँ र भाइको घर पुगुन्जेलसम्म हामी अब रामधुनी मन्दिरमा पनि हल्का झलक देखाउनेछौँ गाइस। र भाइको खुट्टा हल्का भित्र पार्नुपर्ने भयो।
पारिदिइसकेँ मैले।
र यस्तै छ गाइस चहल पहल आजको।
मेरो नाम स्कुल हो।
युनिक तिम्रो नाम? युनिक एकाडेमी गाइस, भाइको स्कुल हो, आएर एडमिसन गरिदिनु। यो हाम्रो कोसीकै पानी हो नि त यो है।
हो दाइ।
अफ हुन्छौँ हामी, अनि त्यसपछि फेरि अब रामधुनीको जङ्गल आयो भने अनि त्यसपछि अन हुन्छौँ। र यो गेटभित्र हामी एन्ट्री गऱ्यौँ। अब यो गेट के हो मलाई थाहा छैन गाइस। प्रवेशद्वार हाम्रो अब रामधुनी प्रवेशद्वार होइन त यो?
रामधुनी प्रवेशद्वार।
हजुर।
सो गाइज, हामी चाहिँ ठ्याक्क रामधुनीको मन्दिर अगाडि आइपुगेका छौँ र अब यसपछि हामी बाइक पार्किङ गर्छौँ र मन्दिर भिजिट गर्छौँ गाइस।
कार्की दाइको चिया पसल।
अनि अब के गर्ने भन्दाखेरि यहाँसम्मको
कार्की दाइको चिया पसल आयो।
कार्की दाईको चिया पसल आयो गाइस। अब कार्की दाई कहाँ हुनुहुन्छ मलाई थाहा छैन गाइस। गाइस, कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब होइन, यो रामधुनीभित्र मन्दिरको अनि हामी यहाँसम्मको आएको आजको भ्लगको सबै दुई चारवटा पाँचवटा 10वटा जति सिनेमेटिक सर्टहरू हेरौँ, अनि त्यसपछि भेटौँला गाइस।
जाउँ।
सो गाइस, कुरा चाहिँ के भन्दाखेरि अस्ति नै पनि एकचोटि म आइरहेको थिएँ होइन यहाँ, तर हामी अस्ति नै मन्दिर चाहिँ छिरेको थिएनौँ गाइस। अस्ति आउँदाखेरि चाहिँ त्यहीँ बाहिरबाट चिया सिया खाएर फर्क्यो हामीहरू, छ सातजना आइरहेको थियो त्यतिखेर पनि। मन्दिर यो हो है?
हजुर दाजु, मेन मन्दिरै हो कि।
यसको हल्का केही डिटेलहरू भनिदेऊ न।
यहाँ चाहिँ भनेको धुनी बलिरहन्छ, यहाँको धुनी कहिले पनि निम्दैन।
है?
यसमा चाहिँ अब जम्मा 24 घन्टा धुनी बलिरहेको हुन्छ होइन, हजुर, यहाँको विभूतलाई चाहिँ अब हामीले टिकाको रूपमा लगाइन्छ।
बाह्रै महिना? ए।
र बाइचान्स यहाँ निमिहाल्यो भने चाहिँ हामी चतरा गएर चतराबाट चाहिँ ल्याएर अनि गर्ने छ। अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन।
रामधुनीको खास भनेको त्यही हो नि त, कहिले ननिभ्ने होइन त यो?
हजुर, यही हो मेन। कहिले निम्दैन त।
ए।
अब यहाँनिर पछाडि पोखरी छ, अनि यहाँ रथको चक्का छ त्यहाँनिर, त्यही हो। यो नयाँ नयाँ खुलेको पोखरी।
त्यहाँ हेर्न पाइन्छ अहिले?
पाइन्छ, पाइन्छ।
पाइन्छ नि है?
यो चाहिँ यहाँ चक्का फुस्केर अनि उ गरेको थियो अरे कि त्यो, अनि चक्का फेर्दाखेरि अनि यो चक्का चाहिँ राखेको भन्ने उ हो धारणा।
ए। ए।
त्यो चाहिँ सीतालाई नुहाउनको लागि रामले बनाएको पोखरी।
यो पोखरी चाहिँ?
यो चाहिँ रथको चक्का भइहाल्यो। यहाँनिर अब वनवास जाँदाखेरि के अरे फेरेको भनौँ न यसलाई।
ए, अनि यत्तिकै छोडेर गयो होला होइन
हजुर, राम भगवान्ले छोडेर। अनि यो चाहिँ सीता नुहाउनको लागि पोखरी हो।
है?
हजुर, त्यो जमानाको।
त्यो जमानाको है?
अहिले हल्का यो प्लास्टर गरेर यस्तो गरेको, पहिला त केही पनि थिएन। बन्द भयो अहिले, बन्द भइसक्यो नि त।
सो गाइस, बन्द भइसकेको छ मन्दिर होइन। सो गाइस, अब कुरा चाहिँ के भयो भन्दाखेरि होइन, अब दाइले यहाँ क्लिन गर्दै हुनुहुन्छ, हल्का सफा गर्दै हुनुहुन्छ, अनि 5-10 मिनट वेट गरेपछि अनि फेरि खोलिदिनुहुन्छ अरे गाइस। र कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यही हेर्दै जाऊँ भन्ने विचार आयो मेरो चाहिँ। तिम्रो के छ विचार? होइन, हेर्दै जाऊँ है।
हुन्छ, हेरेर जाउँ न, आएको बेला।
सो गाइस, अब चाहिँ हामी हल्का भित्र त्यो यो जुन धुनी हो त्यो हेर्छौँ होइन, र भित्र चाहिँ क्यामेराले सुट गर्न मिल्दैन गाइस, त्यही भएर अब देखाउँदिनँ। र यहीँसम्म अब भित्र हेरेर बाहिर निस्केपछि भेटौँ न गाइस। मिलायो हो। खरानीकै टिको होइन त हाम्रो त्यहाँभित्रको?
कहिले निम्दैन,
कहिले निम्दैन है। र अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। र गाइस कुरा चाहिँ के भन्दाखेरि होइन, भित्र चाहिँ अति गर्मी हुने रहेछ। हामी 3 राउन्ड हान्दाखेरि मैले फिल गरेँ होइन गर्मी कस्तो हुन्छ भनेर। र त्यहाँ अब बस्ने पण्डितजीहरूले कति गर्मी सहेर बसेको होला भनेर त आफै मैले रियलाइज गरिरहेको छु गाइज अहिले। र यस्तै छ, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। र यहाँ अलिअलि बाँदरहरू पनि रहेछ गाइस, पशुपति जति त छैन होइन, त्यही पनि पशुपति स्वयम्भू जति छैन। ल यो गाइस देखिरहेको हाम्रो गाईहरू सब मन्दिरकै अरे, यो चाहिँ भाइले हाम्रो भनेको। अब गाइस अब हामी बाइक चढ्छौँ अनि सिधै अब घरमा गएर भेटौँ ल। र त्यही अब हल्का बाटोको हेरौँ अनि त्यसपछि घरमै सिधै भेटौँ गाइस।
बजार पुगिन्छ, लेफ्ट गयो भने हजुर लेफ्ट गयो भने प्रकाशपुर पुगिन्छ, यता राइट गयो भने हामी चाहिँ सालबन्दी पुगिन्छ। यहाँबाट पनि दुईवटा बाटो छ, यताबाट गयो भने पुगिन्छ, हामी यताबाट गयो भने पुगिन्छ। हामी चाहिँ अब राइटबाटै जाउँ होला, हल्का अफ रोड भए पनि।
सो गाइज हामीले चाहिँ हाम्रो दाजुहरूलाई ओभरटेक गर्न खोजिरहेको छौँ र दाजुहरूले भर्खर घाँस काटेर ल्याउनु भएको छ गाइज आफ्नो वस्तुहरूलाई खुवाउनलाई।
हाम्रै गाउँको दाइहरू,
गाउँकै दाइहरू हो। सो गाइज हामी चाहिँ सालबन्दी छिरिसकेका छौँ र हाम्रो भाइको घर पनि लगभग आइपुग्न आँटिरहेको छ। हाम्रो के भन्छ
गाउँको चाहिँ सालबन्दीको सोमी गाछी भन्छ, यहाँ सोमीको बोट छ ठुलो, अहिले काट्यो सानो रोपेको छ। यता राइट साइडमा चाहिँ चिल्ड्रेन हार्ट एकाडेमी होला, बोर्डिङ।
हाम्रो भुवन अङ्कलको घर आइपुगेका छौँ गाइस। र यहाँ देख्न सकिन्छ हाम्रो घर गाइस। कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब हामी चाहिँ बाइकबाट झर्नुपर्छ हल्का। सो गाइस फाइनली भुवन साई अङ्कलको घर आइपुगेको छु। अङ्कल दर्शन है अङ्कल, आरामै हुनुहुन्छ नि होइन? सो गाइस यहाँ हाम्रो अङ्कललाई कसले चिन्छ प्लिज कमेन्टमा भन्नु। र अङ्कल र हाम्रो भेट चाहिँ कहाँ भएको थियो भनिदिनु न एकचोटि सर र केटाकेटीहरूलाई।
कहिले?
Last time जोर चाहिँ कहाँ पर्छ अरे?
जोरमा मलेसिया।
मलेसिया। सो गाइस सिङ्गापुर नजिक एउटा कन्ट्री छ कि मलेसिया, खोला पारी र वारी, त्यहाँ भेट भएको थियो लास्ट टाइम हाम्रो। र आज भेट्न पाएँ अङ्कललाई, नाइस टु मिट you. भेटौँ ल अब एकछिनमा गफसफ गरौँ ल। सो गाइस यति नै थियो होइन, र हाम्रो अङ्कलहरू पनि हुनुहुन्छ हल्का।
अरू गाइजहरू पनि छ यहाँ चिन्ता
अङ्कलहरूलाई सबैलाई दर्शन है अङ्कलहरू दाजुहरू।
दर्शन
म चाहिँ यस्तै क्यामेरा बोकेरै हिँडिरहेको छु कि, अनि यो बोकिरह्यो भने कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ होइन। यस्तै छ गाइज हाम्रो अङ्कलहरू दाजुहरू सबै यहीँ हुनुहुन्छ हाम्रो अङ्कल। र कुरा चाहिँ के भन्दाखेरि अहिले क्यामेरा अफ गर्छु एकछिनको लागि होइन, किन भन्दाखेरि एकछिन मुखसुख धुन्छु, फ्रेस हुन्छु, अनि त्यसपछि फेरि भेटौँला guys. So see you guys है। सो गाइज म र भाइ चाहिँ अहिले घरबाट निस्केर आएको हाम्रो राजावास भन्ने ठाउँ जाँदैछौँ। त्यहाँ किन जाँदैछौँ भन्दाखेरि मासु लिने हुन्छ हामी।
हो दाइ, दाइ आउनु भएको यसो हल्का
हल्का मासु, अब के को मासु हो मलाई थाहा छैन, के को मासु अरे?
दाइ के के खाने त्यही हो,
जे पनि चल्छ यार मलाई।
होइन पहिला नै खाउँ है दाइ, फेरि अब सुँगुर मुँगुर घरमा यसो नबनाएको होला होइन, चल्दैन नि त।
हुन्छ। सो गाइज हामी चाहिँ ब्रोइलरको मासु लिन गइरहेको छौँ होइन, र त्यही मासु लिएको हल्का हेरौँ अनि त्यसपछि आजको भ्लग लगभग अन्तिम भइसक्यो गाइज। र त्यही गरेर अब मासु लिएको हेरौँ अनि त्यसपछि सकाउँछु भ्लग। सो त्यतिखेरसम्म हेरिराख्नु गाइज, अब 1 मिनट जति बाँकी होला आजको भ्लग।
अहिलेसम्म गर्मी चाहिँ पनि चिसो हो दाइ, एक्कासी अनि पानी सुकेछ हल्का।
अहिले झन् हावै छुट्टा छुट्टै छ। र गाइस कुरा चाहिँ के भन्दाखेरि आजको भ्लग लगभग सकिन आँट्यो होइन, र सकाइदिउँ होला अब, किन भन्दाखेरि म यहाँ ठ्याक्कै कोसीको कोसीमा छु, सप्तकोशी अगाडि। र आजको भ्लग कस्तो भयो के भयो होइन प्लिज कमेन्टमा भनिदिनु। र त्यही भाटभटानी गएको थियो, हल्का सपिङ गऱ्यो अनि त्यसपछि हाम्रो भुवन अङ्कलको घर सालबन्दी भन्ने ठाउँ आइपुग्यो होइन। अहिले बजिरहेको छ 6:10 र म छु राजावासमा। र किन आएको भन्दाखेरि मासु लिन आएको हाम्रो भाइ र म। र त्यही हो, अब आजको भ्लग लगभग सक्यो। हामीहरूले ब्रोइलरको मासु लिन्छौँ होइन, अनि त्यसपछि घर जान्छौँ, पकाउँछौँ, खान्छौँ, अनि त्यसपछि सुत्छौँ गाइज होइन। र त्यही आजको भ्लग यति नै थियो गाइज होइन। राजावास यस्तै छ, यहाँ देख्न सकिन्छ गाइज होइन।
अहिले हल्का अँध्यारो अँध्यारो भइसकेको छ। त्यो आजको भ्लग यति नै थियो। भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु मेरो च्यानललाई। सो यति भन्दै आजको भ्लग सकाउँछु। फेरि भेटौँला भोलि अर्को नयाँ भ्लगसँग। So until then take care, bye bye, जय नेपाल सबैलाई, गुड नाइट सबैलाई।